जोखिमपूर्ण क्षेत्र हो भन्ने हामीलाई पहिल्यै थाहा थियो। गत वर्ष पनि यही क्षेत्रमा बाढी आएको थियो र आज फेरि हजारौँ नेपालीको घर, व्यवसाय, पूर्वाधार र जीवन नै तहस नहस बनाइदियो। आखिर हामी कहाँ चुक्यौँ?
यस पटकको घटना सामान्य बाढी होइन। प्रारम्भिक विवरण अनुसार तिब्बततर्फबाट गएको भूकम्पपछि त्यस क्षेत्रमा हिम पहिरो वा बरफ ढुङ्गाको ठूलो पहिरो खसेको हुन सक्ने देखिएको छ। त्यो पहिरोले लेन्दे खोला थुन्यो, पानी जम्मा हुँदै गयो र जब त्यो प्राकृतिक अवरोधले पानी थाम्न सकेन, त्यो एक्कासी फुट्यो। त्यसपछि हिलो, ढुङ्गा र भत्किएका संरचना सहितको ठूलो बाढी तलतिर आएको हो।
त्यसो भए हिजोको घटनाको कारण ठ्याक्कै यही हो भन्न मिल्छ त?
प्रारम्भिक आकलनले यस्तै सम्भावित घटनाक्रम देखाउँछ। यद्यपि यसको अन्तिम वैज्ञानिक कारणबारे अनुसन्धान अझै जारी छ।
गत वर्ष पनि बाढी आएको थियो नि, त्यति बेला पनि हामीले फोटो खिच्यौँ, भिडियो बनायौँ, समाचार लेख्यौँ, तर त्यसबाट हामीले साँच्चीकै केही सिक्यौँ त?
सिकाइ भएको थियो होला, तर प्रश्न यो हो, त्यो सिकाइ कागजबाट बाहिर निस्केर प्रणालीमा पुग्यो कि पुगेन? जोखिमको पहिचान भयो भने त्यसपछि पूर्व तयारी पनि हुनुपर्छ।
अनि सबैभन्दा ठुलो प्रश्न, बिहानको समय बजार चलिरहेको थियो, जलविद्युत आयोजना चलिरहेका थिए, मानिसहरू आफ्नो काममा थिए, एक्कासी यत्रो ठुलो बहाव आयो, साइरन कहाँ थियो? अर्ली वार्निङ कहाँ थियो? मानिसलाई सुरक्षित स्थानमा सार्ने सिस्टम कहाँ थियो?
यसकै त कमी छ। हामी टेक्नोलोजीमा धेरै पछाडि छौँ। चीन वा तिब्बततर्फबाट घटना भयो भन्दैमा नेपालले हात बाँधेर बस्न मिल्दैन। सीमापारबाट आउने जोखिमका लागि रियल टाइम इन्फर्मेसन सेयरिङ, नदीको जलस्तर मापन, हिमताल र हिम पहिरोको निगरानी, वाटर सेन्सर, अटोमेटिक साइरन र मोबाइल अलर्ट जस्तो प्रणाली आवश्यक छन्। प्रकृति रोक्न नसकिएला, तर प्रकृतिको चेतावनी पाएर मानिसलाई बचाउन अवश्य सकिन्छ।
तर यस्तो विपदको बेला एयरलाइन्स कम्पनीहरूले भाडा यसरी बढाइरहेका छन् कि उनीहरू यहाँ मानवताको लागि होइन, व्यापार र नाफा कमाउन मात्रै आएका हुन् जस्तो महसुस हुन्छ। यस्तो बेला त नेपालीलाई सहयोग गर्नुपर्ने हो, झन् बाध्यता र सङ्कटको फाइदा उठाएर भाडा बढाउनु त ठगी धन्दा जस्तै भएन र?
हो नि, यस्तो विपदको बेला सबै एकजुट भएर मानवता देखाउनु पर्ने हो। अस्वाभाविक रूपमा भाडा बढाएर जनताको बाध्यताको फाइदा उठाउनेहरूलाई सरकारले तत्कालै अनुगमन गरेर आवश्यक कारवाही गर्नुपर्छ।
यति ठुलो विपद आएको 24 घण्टा बितिसक्दा पनि नेपाल सरकारले उद्धार र राहतमा कुनै कमी हुन दिएको छैन। सेना, प्रहरी र सशस्त्र प्रहरी दिनरात खटिरहेका छन्। प्रभावितहरूको उद्धारदेखि राहतसम्मको काम निरन्तर भइरहेको छ। यो देख्दा चाहिँ म खुसी छु। कम्तीमा विपदको बेला सरकार आफ्नो जिम्मेवारीबाट पछि हटेको छैन।
त्यसैले अँध्यारो बीच उज्यालो पक्ष पनि छ। नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरीका टोलीहरू उद्धारमा खटिएका छन्। स्थानीयहरू आफै एकअर्कालाई बचाउन दौडिरहेका छन्। देशभरिबाट मानिसहरूले राहत र आर्थिक सहयोग पनि गरिरहेका छन्।
हो, कसैले पैसा दिएको छ, कसैले खाना दिएको छ, कसैले आफ्नो गाडी दिएको छ, कसैले आफ्नो समय दिएको छ। यही हो नेपालीपन। विपदको बेला एकअर्काको हात समाउने हो।
तर अर्को पक्ष, यस्तो विपदको बेला पनि केही नेपालीहरूले मानवता नै बिर्सिएको जस्तो देखियो। केही उद्धारमा सहयोग गर्नको सट्टा फोटो र भिडियो खिच्नेमै व्यस्त छन्। कोही आफ्नो ज्यान जोखिममा राखेर बगिरहेको खोलाबाट ग्यास सिलिन्डर तानिरहेका छन्। अझै मृतकको शरीरबाट गहना निकालिएको जस्तो अत्यन्त दुःख दृश्य र गुनासोहरू पनि हामीले देखिरहेका छौँ। यस्तो व्यवहार त पटक्कै ठिक भएन।
विपदको बेला अरूको दुःखलाई तमासा बनाउने वा आफ्नो फाइदाका लागि जोखिम उठाउने होइन। सक्नेले सुरक्षित रूपमा सहयोग गर्ने र नसक्नेले कम्तीमा उद्धारमा बाधा नपुर्याउने हो। यस्तो कठिन समयमा हाम्रो सबैभन्दा ठुलो पहिचान पैसा होइन, मानवता हुनुपर्छ। र अब समाधान के? फेरि अर्को वर्ष यही समाचार नआओस् भन्नका लागि के गर्ने?
पहिलो, जोखिम क्षेत्रको वैज्ञानिक ह्याजार्ड म्यापिङ हुनुपर्यो। दोस्रो, हिमताल र हिम पहिरोको निरन्तर निगरानी हुनुपर्छ। तेस्रो, सीमा पार सूचना आदान प्रदानको प्रभावकारी संयन्त्रलाई रेगुलेट गर्न पर्यो। चौथो, early warning system, water level sensor, automatic siren र मोबाइल अलर्टको सुविधा हुनैपर्छ। र पाँचौँ, जहाँ मानिसको जीवन नै निरन्तर जोखिममा छ त्यहाँ बस्ती र ठुलो पूर्वाधार विस्तार गर्ने नीतिमाथि पूर्ण विचार गर्नै पर्छ, किनकि विकास भनेको केवल सडक, पुल र भवन बनाउनु होइन, मानिसलाई सुरक्षित राख्नु पनि विकास हो।
हिजोको विपद आजको चेतावनी हो। प्रकृतिलाई हामी रोक्न सक्दैनौँ, तर प्रकृतिको सङ्केत बुझेर तयारी गर्न भने अवश्य सक्छौँ। सरकारले प्रणाली बलियो बनाउनुपर्छ, व्यवसायले सामाजिक जिम्मेवारी सम्झिनुपर्छ र नागरिक पनि सचेत हुनुपर्छ।
किनकि विपदको बेला नेपालीलाई नेपालीकै हात चाहिन्छ।